दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र देश बाहिर आज कस्तो परिस्थिति चलिरहेको छ भन्ने समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला।
जाँचबुझ आयोगले लियो रासपा सभापति रवि लामिछानेको बयान। जेनजी आन्दोलनपछि बन्द चन्द्रगिरी केबल कार शनिबारबाट पूर्ण सञ्चालनमा आउने। नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा प्रचण्ड, सहसंयोजकमा माधव कुमार नेपाल। एकीकृत समाजवादीसँग यात्रा टुङ्गिँदै गर्दा हामी खुसी नै छौँ, नेत्री रामकुमारी झाँक्री। जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलले लिनु पर्दछ, सन्तोष परियार। कुलमानले दिएको समय सीमा कटेको 2 वर्ष नाग्दा समेत पनि तयार भएन कोलपुर र सुर्खेत 132 केवी विद्युत प्रसारण लाइन। महाधिवेशन चुनाव अघि कि पछि भन्नेमा पनि अल्झिरहेको छ काङ्ग्रेस। नयाँ दल गठनका लागि बालेन, कुलमान र सुमनासँग छलफल भइरहेको छ, रन्जु दर्शना। जाँचबुझ आयोग विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश। पूर्व प्रधान न्यायाधीशको चिन्ता, नागरिक र राज्य बीच विश्वास टुट्यो भने राष्ट्र पनि टुट्न सक्छ। सहकारी ठगीमाथि कडाई, परिवार र भूपुको नाममा राखिएको सम्पत्ति पनि जफत हुने। वडा अध्यक्षलाई मालिस गराउने गाउँपालिका अध्यक्षको राजीनामा विवाद कृत्य भएको आरोप। हामी एकीकृत हुनुमा जेनजी आन्दोलनको पनि प्रमुख भूमिका छ, प्रचण्ड। प्रधानमन्त्रीले शीर्ष नेता भेट्न नचाहेको सुन्दा चसक्क बिजेको छ प्रचण्ड। र प्रधानमन्त्रीले किन यस्तो जवाब दिइन् भन्ने विषयमा ससैको शङ्का। र फागुन 21 गतेको चुनाव हुन्छ कि हुँदैन र देशभर कस्तो माहौल चलिरहेको छ त, आज कुन कुन ठाउँमा के के हुनेवाला छ, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीले शीर्ष नेता भेट्न नचाहेको सुन्दा अचम्म लाग्यो प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री सुशीला कार्कीले शीर्ष नेताहरूसँग भेट्न नचाहेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी घोषणा सभालाई सम्बोधन गर्दै प्रचण्डले केही दिन अघि प्रधानमन्त्री कार्कीले आफूहरू सहित शीर्ष नेताहरूको अनुहार नै हेर्न नचाहेको बताएको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। जेनजीको भावना अनुसार कार्कीलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको बताउँदै प्रचण्डले संविधान जोगाउन खेलेको भूमिकालाई नजरअन्दाज गरिएको भन्दै असन्तोष पोखेका छन्। आफूले प्रधानमन्त्री कार्कीको अभिव्यक्ति सञ्चार माध्यमबाट सुनेको भन्दै प्रचण्डले भने, मलाई थाहा छैन त्यो साँचो हो कि झुटो हो। हामीले चुनावको माहौल बनाउनका लागि सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनका लागि र संविधान बचाउनका लागि खेलेको भूमिकालाई जसरी पनि हेर्नुपर्ने हो, तर उहाँले बिर्सिनु भयो भन्ने आफूलाई शङ्का लागेको बताएका छन्। दलहरूको भूमिकालाई व्यवस्था गरेर प्रधानमन्त्री कार्कीले शीर्ष नेतालाई भेट्नै नचाहनु अनुचित भएको प्रचण्डको टिप्पणी छ। प्रधानमन्त्रीले फलाना फलाना नेतालाई त म हेर्न पनि मन लागेको छैन भन्नु र भनेको देख्दा आफू चकित परेको बताएका छन्। मलाई थाहा छैन प्रधानमन्त्रीले यस्तो भाषा भन्नुभएको हो कि होइन, तर म आशा गर्छु त्यस्तो हुँदैन होला। 14 कार्तिकमा सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री कार्कीले युवा विद्रोहले दलका शीर्ष नेताहरू र नेताहरूको विकल्प खोज्न बताउँदै भेट्दा पनि इच्छा नगरेको र भेट्ने पनि नलागेको पनि भन्ने कुरा बाहिरिएका छन्। प्रधानमन्त्री कार्कीले केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड धेरै वर्षदेखि शक्तिमा बस्दै आएको र जेनजी युवाहरूले उनीहरूको विकल्प खोज्नेको तर्क गर्दै आएको हुनाले आफूलाई भेट्ने इच्छा नभएको प्रधानमन्त्रीले तर्क दिएको बताइएको छ। प्रधानमन्त्री कार्कीको उक्त भनाइप्रति प्रचण्डले असन्तुष्ट व्यक्त गरेका हुन्। सहकारी ठगीमाथि कडाई, परिवार र भुपुको नाममा राखिएको सम्पत्ति पनि जफत हुने भएको छ। सरकारी र सरकारले सहकारी ठगीमा संलग्न व्यक्तिका परिवार सदस्य र पारपुच्चे गरेको एक भएको छुट्टिएको व्यक्तिहरूको समेत सम्पत्ति बिक्री गरेर असुली गर्ने तयारी गरेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आदेश मार्फत यस्तो व्यवस्था गरेको बताएको छ। सहकारी मन्त्रालय र सहकारी मन्त्रालयमा गरिएका काम काज र राष्ट्रिय सरकारी प्राधिकरण र सहभागिता विभागले पनि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पछिल्लो समय निरन्तर छलफलमा छ। छलफलमा मन्त्रालयले समितिसँग समग्र ग्रस्त सहकारी व्यवस्थापन गर्न हालका कानुनी अप्ठ्याराहरूलाई सुधार र सुल्झाउँदै जानुपर्ने बताएको छ। सोही क्रममा समितिले सहकारी ऐन संशोधन तथा अन्य कानुनी पनि संशोधन गर्नुपर्ने भएकाले अध्यादेशकै तयारी गरेको र अघि बढेको सुझाव दिएको छ। सहकारी क्षेत्रको समस्या समाधानका लागि प्राधिकरणले पनि अध्यादेश आवश्यक देखाएको र अब अध्यादेश ल्याउनु पर्ने मन्त्रालयमा सुझाव सल्लाह सहितको अब वार्ता मिटिङ गर्नुपर्ने बताएको छ। समितिले अध्यादेश ल्याउन मन्त्रालयलाई सुझाव दिइरहेको अवस्थामा अब कुन कुन अधिकारी कार्यक्षेत्रभित्र पर्छन् पर्दैनन् थाहा छैन, तर जसले पनि सहकारीको रकम ठगी गरेको छ त्यस्तोलाई कुनै पनि हालतमा नछान्ने बताइएको छ। सम्पत्ति खोजी खोजी सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। निकोलस भुसाल विरुद्ध अनुसन्धान गर्न 5 दिन म्याद थप गरिएको छ। विवादास्पद र भड्काउ अभिव्यक्तिका कारण पक्राउ परेका डाक्टर निकोलस भुसाल विरुद्ध अनुसन्धान गर्न 5 दिन म्याद थप गरिएको छ। सार्वजनिक शान्ति विरुद्धको कसुर उनीहरूको 5 दिनको लागि म्याद थप गरिएको हो। काठमाडौँ जिल्ला अदालतले आज बिहिबार भुसाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई गोर्खाबाट मंगलबार पक्राउ गरेको थियो। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उनले यसअघि सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्तिहरू दिइरहेका थिए। हालकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतको नाम लिँदै भुसालले हिंसात्मक अभिव्यक्ति दिएका थिए र उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिएका थिए। भुसालले शनिबार संसद डबलीमा पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले गत भदौ 23 गते जेनजी आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई हत्याराको संज्ञा दिनुपर्ने बताएका थिए। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते एकै दिन सुरक्षाकर्मीको गोली लागेर 22 जनाको मृत्यु भएको थियो। त्यसमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको भूमिकामा आरोप रहेको र उनीहरूलाई कुनै पनि हालतमा जेल हाल्नुपर्ने निकोलस भुसालको भनाइ थियो। नयाँ दल गठनका लागि बालेन कुलमान र सुमनासँग छलफल भइरहेको छ, रन्जु दर्शनको भनाई। फरक फरक क्षेत्रमा आबद्ध एवं राजनीतिमा क्रियाशीलता जोडिएर दल तथा गठनको तयारी गरिरहेको विवेकशील नेपालकी पार्टीकी संस्थापक रन्जु दर्शनले बताएकी छिन्। समाजमा प्रतिष्ठा कायम गरेका व्यक्तिहरूलाई जोडेर नयाँ दल गठन गर्ने छलफल भइरहेको दर्शनाले बताएकी छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, राजसभाको पूर्व नेता सुमना श्रेष्ठ सहित मिलेर नयाँ दल गठन गर्ने तयारीमा लागेको उनले बताएकी छिन्। केन्द्रीय कमिटिको आकार र को को रहने विषय छलफलमै र छलफलको क्रममा रहेको उनले बताएकी छिन्। दर्शनाका अनुसार 21 वा 31 जनाको केन्द्रीय समिति बनाउने प्रस्तावहरू आएका छन्। उनले भनिन्, पार्टीका नाम एकिङ भइसकेको छैन पार्टीको नाम, तर हामी छलफलमै जुटिरहेका छौँ। उनका अनुसार साझा विवेकशीलका नेता एवं शुभेच्छकहरूलाई पनि नयाँ दलमा सम्मिलित गर्ने संवाद भइरहेको बताएकी छन्। जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलले लिनुपर्छ, सन्तोष परिवारको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जेनजी आन्दोलनका सबै घटनाको जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने बताएका छन्। बिहिबार राष्ट्रिय एकताको लागि नागरिक पहलद्वारा आयोजित राष्ट्रहित सम्प्रेषण र सम्मिलित 2082 अन्तर्गत बदलिदो राजनीतिक सचिने कि नसचिने भन्ने दल विषयमा आयोजित बहस कार्यक्रममा बोल्दै उनले जनताले भावना अनुसार र जनताको भावना अनुसार काम गर्न नसक्दा यस्तो जटिलता उत्पन्न भएको, अब यसलाई समाधान गर्नुपर्ने बताएका छन्। उनले भने, जेनजी आन्दोलनको घटनामा सबै जिम्मेवारी हामी राजनीतिक दलहरूले नै लिनु पर्दछ। 5 महिनामै पार्टी खोलेर यहाँसम्म आउनु अचम्मको चमत्कार भएको समेत बताएका छन्। जनताले विश्वास गरेर हामीलाई अघि सारे, तर हामीले उनीहरूको माग पूरा गर्न सकिरहेका छैनौँ। परिवारका अनुसार भ्रष्टाचार, नातावाद, कुशासन र असक्षम नेतृत्व विरुद्ध जनताले कठोर प्रतिक्रिया नजाहेर गरिसकेका छन्। दलहरूले सुधारको गतिलाई पनि तीव्र बनाउन सकेन भने अझ भड्कालोमा जाने, त्यसैले दल सुध्रिनु पर्ने उनको भनाइ छ। जनताले लामो समयदेखि आफू र आफ्नो पुस्तालाई राज्य प्रणालीले बाँधेर राखेको महसुस गरेको उल्लेख गर्दै उनले जेनजी आन्दोलनको मूल मर्म परिवर्तनको पहिचान गर्नुहुने बताएका छन्। एकै व्यक्ति पटक पटक नेतृत्वमा बस्नु हुँदैन भन्ने धारणा जेनजीले स्थापित गरिदियो। दलहरूले राज्य र संस्थामा पनि लगाइरहेको ढाक छो प्रणाली पनि खारेज गरिदिएको उनले बताएका छन्। उनले जेनजी आन्दोलनले पुरानो राजनीतिक अभ्यासलाई अस्वीकृत मात्र गरेको छैन, अब नयाँ शक्ति र नयाँ व्यवस्थापन गर्नुपर्ने र नयाँ स्थापित जिम्मा राजनीतिक दलले लिनुपर्ने बताएका छन्। भ्रष्टाचार, नातावाद, कुशासन सबै र कुरा जनताले खारेज गर्नु पर्दछ भन्ने कुरा स्थापित गरेको छ। अब स्थापित गर्ने काम हाम्रो हो। देश र जनताको हितका लागि हामी सबैले मिलेर सहकार्य गर्नुपर्ने परिवारले प्रश्न पारेका छन्। गोल चक्करमा काङ्ग्रेस बैठक महाधिवेशन नियमित कि विशेष?
दर्शक महानुभावहरू, 28 असोजदेखि सुरु भएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 3 सातापछि एजेन्डा केन्द्रित छलफलमा प्रवेश गरेको छ। बुधबारको बैठकमा पार्टीको महाधिवेशन नियमित कि विशेष भन्ने विषयमा तर्क वितर्क बैठक महाधिवेशन वरपर घुम्यो। महामन्त्री गगन थापाले मंगलबार पेश गरेको प्रस्तावमा पुस 16 देखि 19 सम्म 15औं महाधिवेशन गर्ने उल्लेख गरिएको छ। हिजोको बैठकमा सहमहामन्त्री महेन्द्र यादवले पनि चुनावपछि महाधिवेशन हुने गरी छिट्टै प्रस्ताव गर्नुपर्ने बताएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आजको बैठकमा सहमहामन्त्री यादवको प्रस्ताव व्यक्तिगत रहेको जानकारी गराएका छन्। बुधबारको बैठकले प्रारम्भिक बोल्दै गर्दा सहमहामन्त्री फरबुल्लाह मुसलमानले पनि सहमहामन्त्री यादवको प्रस्ताव विविधसँग पनि नआएको उल्लेख गरेका थिए। सभापतिको सल्लाहमा महामन्त्रीले प्रस्ताव ल्याउने विगतको प्रचलन रहेको मसलुरले पनि बताएका छन्। कार्यवाहक सभापति खड्काले सहमहामन्त्री यादवले पेश गरेको कार्यतालिका व्यक्तिगत भएको जानकारी दिएका हुन्। विगतमा देखिएको सभापति शेरबहादुर देउवा समूह रहेका केही नेता र महामन्त्री गगन थापाको प्रस्तावको पक्षमा उभिएका छन् भने 14औं महाधिवेशनका संस्थापक पक्षबाट सहमहामन्त्री निर्वाचित फरमुल्लाह मुस्लिम पनि खुलेर महामन्त्री थापाको पक्षमा बोलेका छन्। केन्द्रीय समितिले उहाँको व्यक्तिगत धारणा भनिसकेपछि आज कुन पत्रिका र कुन मिडियाले के लेख्यो भन्ने कुरा सान्दर्भिक होला जस्तो लाग्दैन। सबैको ध्यान आकर्षण यो विषयमा गराए कार्यवाहक सभापति खड्काले बैठकमा भनेका छन्। सहमहामन्त्री यादवले 27 देखि 30 वैशाखमा 2015 महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्दै केन्द्रीय समिति बैठकमा कार्यतालिका प्रस्तुत गरेका थिए। विगतमा सभापति शेरबहादुर देउवा समूहमा रहेका केही नेता महामन्त्री गगन थापाको प्रस्तावको पक्षमा उभिएका छन्। 14औं महाधिवेशनका संस्थापक पक्षबाट सहमहामन्त्री निर्वाचित फल्लुवाहा मुस्लिम पनि खुलेर महामन्त्री थापाको पक्षमा बोलेका छन्। दुई महामन्त्री थापा र विश्वप्रकाश शर्माको सक्रियतामा संलग्न भएको 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर पक्षमा पनि खुलेर लागेका छन्। विशेष महाधिवेशन गरी महामन्त्री थापालाई सभापति बनाएर भावी प्रधानमन्त्री उनैको नाम प्रस्ताव गरेर चुनावमा जानुपर्ने तर्क राखिएको छ। जसको प्रभाव छ त्यसलाई मूल्याङ्कन गरेर यहीँबाट एउटा नयाँ निर्णय गरौँ। संघीय निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री गगन थापा जाउँ र सहमा।